एउटा गाउँमा एउटा दुष्ट रहेछ, कहिले तल्लो घरकोलाई गाली गर्थ्यो, कहिले माथिल्लो घरकोलाई, कहिले ओल्लो घरकोलाई, कहिले पल्लो घरकोलाई। बिरामी भएको हस्पिटल लगेको, डाक्टरले भने घरतिर लाँदा हुन्छ, अब माथितिर जाने दिन आयो। परिवारले घरमा ल्याए, आँगनमा सुताए। छिमेकी बिरामी भन्दा त जस्तै भए पनि सबै जान्छन्। सबै गए, हेर्छ उसले सुती सुती गाली गरेका सबै मान्छे आइरहेछन्। आँखाबाट तरक्क आँसु खसालेर भन्यो, हेर यो मेरो जिब्रो साह्रै पापी जिब्रो, जहिले तहिले गाली मात्रै गरेँ मैले, जहिले तहिले गाली मात्रै गरेँ, गाली मात्रै गरेँ, अब म मर्ने भएँ, मेरो एउटा इच्छा छ पुरा गरिदेऊ ल गाउँले हो। गाउँलेहरूले भने के कुरा भन न। उसले भन्यो म मरेपछि सबैलाई गाली गर्ने यो मेरो जिब्रो तानेर अनि फलामको एउटा झिर तताएर पुवाल पारेर मात्रै पोल्न लानु है भन्दै मरेछ। त गाउँलेले पनि अन्तिममा भनेको इच्छा त पुरा गरिदिनै पर्छ भनेर लासको जिब्रो तानेर फलामको एउटा झिर तताएर काँटी तताएर जिब्रो पाल पार्दै थिए। नजिकै रहेछ पुलिस थाना, हलदारले थाहा पाएर आएर सबै गाउँलेलाई पक्रेर भन्न थाल्यो, तिमीले यसको जिब्रो पाल पारी पारी मारेका रहेछौ, लो हिँड पुलिस थाना भनेर सबैलाई पुलिस थाना लिएर गएछ। बाँचुन्जेल त गाली गर्यो गर्यो, मरिसकेपछि पनि कहाँ पुऱ्यायो? पुलिस थाना। त्यसैले तुलसी बाबाले रामायणमा भगवानसँग पुकारा गर्नुहुन्छ, हे विधाता बरु लगेर नरकमा मलाई डुबाउनु, तर दुष्ट सङ्गति जनी देवो विधाता। दुष्टको सङ्गतमा चाहिँ नपुर्याउनु भन्नुहुन्छ।